मैले कहिले पनि कसैलाई आफूबाट टाढा कहिले राखिनँ। जसको मन भरिँदै गए उनीहरू आफै टाढिँदै गए। उनीहरूसँग के गुनासो गर्नु साथी? पानी पर्दा ओढेको छाता पानी रहेसी अक्सर सबैलाई बुझ्ने भन्ने गर्छ।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। तपाईँलाई स्वागत छ नयाँ दिन नयाँ भ्लगमा है। र हामी चाहिँ अहिले मजुमा छौँ। यति धेरै जाडो छ होइन, पुरै सिराकहरू उठेर भाइ भर्खर उठेको, दिन अघि घाम चाहिँ लागेको थियो होइन। अनि यता अहिले मूल घरमा पुरै खुट्टाहरू चिसो भइरहेछ जाडोमा है। राति पानी पऱ्यो जस्तो लागिरहेको थियो, राम्रो छ हेर्न पनि मैले होइन। म जाडो भइरहेछ। म मौसम देख्न सक्नुहुन्छ है। अहिले चाहिँ बिहानको हजुर ठ्याक्कै 6:40 गएछ है। हिजोको त्यो यो के अरे नानी बोकेकोले जिउहरू दुखेर बानी छैन नि त, खासै त्यति धेरै लामो हिँड्ने पनि बानी छैन। अनि देख्न सक्नुहुन्छ मौसम कस्तो के छ होइन, बाबाले भ्यू देखिरहेछ। र एकैछिनमा घाम त लागिरहेछ, तर यो अहिले यो कुहिरोले गर्दाखेरि छेकिरहेछ है। तल देख्न सक्नुहुन्छ हल्का घाम लागिरहेछ तल होइन, यहाँ घाम लागिरहेछ। अनि यतापट्टि सबै ड्यामडुममा कुहिरो लागिरहेछ। मौसमहरू यस्तै हुन्छ होइन। राति पानी परेको हो के हो, के अरे यो के भन्छ त्यसलाई, यो झरेको हो कि मैले बुझ्न सकिनँ होइन। अनि अब नास्ता सास्ता खाइन्छ। नास्ताहरू चाहिँ अब आलुहरू छन्, यहाँको आलुको खानुको मजा फाल्टै हुन्छ क्या। यताको आलु टक्कसँगले अब लेखको आलु है सधैँ फाल्टै हुन्छ हरेक कुराहरू होइन। यति जाडो भइरहेको छ होइन अहिले, के दामी देखिरहेको छ भ्यू चाहिँ। नास्ताहरू खान्छौँ हामी, पहिला म फ्रेस हुन्छु। बाबाले त पुरै सिकार सिकार ठिक पार्नु भएछ होइन, ठ्याक्कैसँगले उठ्दाखेरि नै। र हेर्न सक्नुहुन्छ है मम्मीले धेरै गर्नुभएको छ फुलहरू है, यस्तो राम्रो राम्रो फुल छन् दामी। तल पनि फुल माथि पनि फुल छ होइन। कस्तो देखिन्छ है, म ह्यान्डसमै आउँछु क्या है होइन। लेख्रो प्रायः जस्तै काठको खाटो के अरे छानाहरू हुन्छ होइन। र त्यही धारामा छ। अनि तर बाबाले फेरि अब यो काठहरू निकालेर टिन ठोक्नु भएछ होइन। यस्तै घाँसहरू हुन्छ। लेखको मकै तपाईँलाई थाहा नै छ, धेरै अग्ला अग्ला हुन्छन्, मभन्दा धेरै अग्ला भइसकेका छन्। भाँच्नु पऱ्यो भने चाहिँ यसलाई काट्नु र पहिला काटेर गर्नुपर्ने हुन्छ होइन। र घुम्नलाई ठाउँ चाहिँ माथि छ, यो माथि त अलिक माथि तिन तले पर्छ, जाने ठाउँ चाहिँ कहीँ पनि छैन, थाहा छैन मलाई। अब 200 बाटो खुलेछ भने गाउँहरू घुमाउनेछु, यसो हेरिदिनेछु। अब परतिर हामीले पहिला मैले भ्लग पनि बनाएको थिएँ होइन, पहिलाको च्यानल पनि राम्रो थियो, तपाईँलाई ग्रो भइसकेको थियो, 4500 सब्सक्राइब पनि भइसकेको थियो। तर कुनै समय यस्तो पनि पऱ्यो कि मलाई बिचमा भ्लग पनि बनाउनु छोडिदिएँ होइन। अब ठिकै पनि थियो, तर बिचमा थोरै अलिक पैसा समस्या पनि मलाई परेर मैले च्यानल बेचिदिएको थिएँ होइन। र अब चाहिँ पारिपट्टि यो कुहिरोहरू जाँदैछ भन्नुपर्छ, तर घाम लागिरहेछ तल कस्तो देखिन्छ होइन क्यामेरामा, तल घाम लागिरहेछ, यतापट्टि छ। यो जङ्गलतिर हामी अस्ति नै गएका थियौँ त्यहाँ है। मलाई अचम्म लाग्ने कुरा के भन्दाखेरि लेकतिर पनि कक्टसको बोट यति ठुल्ठुलो हुन्छ कि होइन, पुरै क्या पुरै त्यो पिपलको बोटभन्दा ठुल्ठुलो हुन्छ त होइन। अनि हामीले यत्रो दाम पनि टिपेको थियौँ कुनै समय है। अनि ब्रस गर्दैछु, उता बाबाहरू कुखुराहरू काट्नु हुँदैछ। अनि अब आलु सालु खाना बोलाउनु हुन्छ भित्र, म ब्रस गरेर अब नास्ता सास्ता खान्छु पहिला है।
यो गएकोलाई उठी मुर्दै सामान तल टिपेर।
भइसकेको छ होइन। मौसमहरू त्यसै छ। यता मेरो सालो अनि यता सालीहरू होइन, अनि बाबु यता छ। पुरै मौसम यस्तो भयो कि तपाईँलाई अहिले त झन् पुरै ड्यामै भयो नि त, वरतिर परतिर केही देखिन्न है। तलतिर घर पनि छ तर केही देखिएको छैन। मौसम यस्तै छ, चिसो छ होइन। अब जति हावा खानु यही हो क्या, तल गइसकेपछि त कहाँ हावा खानु होइन, अब गर्मी हुन्छ। यता हाम्रो सालेकेटो हेलो भन, हेलो हेलो, खोइ खै हेलो सालेकेटो लजायो मोबाइल देखेर होइन, के गर्नु। यो चाहिँ मूल घर हो होइन, निकै लामो छ, स्कुलको जस्तो देखिन्छ होइन। र मम्मीको मिहिनेतलाई चाहिँ मैले मान्छु होइन। हेर्नुहोस् न, फुलै फुल रोप्नु भएको रहेछ, वरिपरि फुलै छ होइन, चट्टसँग हामी देख्न सकिन्छ होइन फुलहरू।
लागेको छ होइन। र अहिले देख्न सक्नुहुन्छ बाबाले भ्यू देखिरहेको छ घरमा पनि। र एकपट्टि हेर्ने भने घाम लागेको छ र एकैछिन फेरि घाम लाग्यो भन्दा फेरि घाम छोपिहाल्यो होइन। र यता दाहिनेपट्टि हेर्ने भने कुहिरोहरू धमाधम उडिरहेको छ होइन। यहाँदेखि सरेर के दामी देखिरहेको छ, म देखाउँछु।
पुगे आलु सालु पठाएको।
ल हेर्नुहोस् अहिले होइन अब कुहिरोहरू आफ्नो ठाउँ सऱ्यो। घरिघरि चाहिँ चरक्कै घाम लाग्छ क्या, यस्तो पोल्ने घाम लाग्छ होइन। फेरि एकछिन तपाईँलाई यस्तो हुन्छ है, मौसमहरू यस्तै छ। दिउँसो खुल्यो भनेदेखि माथि डाँडामा गएर म तपाईँहरूलाई यहाँको गाउँ देखाउने छु होइन। चट्टसँगले राम्रो छ, हावापानी चाहिँ बबालै हुन्छ यताको है। लेख भनेको लेख्ने हो नि त। ल हेर्नुहोस् पानो होइन। अहिले चाहिँ अब घाम लागेको छ एकैछिनमा, फेरि एकैछिनमा हुन्छ है। र देख्न सक्नुहुन्छ हामी अहिले मजुवामा छौँ होइन। यता म गोठतिर देखाउँछु तपाईँहरूलाई। प्रायः यस्तै काठको छाना हुन्छ क्या यतापट्टि, अनि शीतल हुन्छ, घाम त्यस्तो हुन्न नि त। पहिलो कुरा त घामै हुन्न यहाँ होइन, एकैछिनमा हुने कुरा छ। अहिले यहाँ सुँगुर पनि पाल्नु भएको रहेछ, दुईवटा मसिना रहेछ होइन। मकैहरू भइहाल्यो। यता गोठ मैले पहिला पनि भिडियो खिचेको थिएँ यहाँ, तर पहिलाको भिडियोहरू मैले च्यानलै बेचेको हुनाले चाहिँ अब त्यो भिडियो सबै डिलिट भइहाल्यो होइन। बाख्राहरू धेरै पाल्नु भएको थियो यहाँ चाहिँ, अब तर के रोग लागेर धेरै मरेपछि यति बाँचेको रहेछ होइन। कस्तो मेरो बोली हल्का अकमकिरहेको छ होइन। यता आउनुहोस् ल, आउनु आउनु बाबु रुँदैछ, मैले तपाईँलाई देखाउन ल्याएको थिएँ है। बवाल छ। यस्तो भित्र चाहिँ घाँसहरू राख्नुहुन्छ भनेदेखि पत्कर पनि राख्नुभएको हुन्छ। हाम्रोतिर चाहिँ के हुन्छ भने हाम्रो तल बेसीतिर चाहिँ हामीले त्यो गोबरहरू फाल्ने पोल्ने यसो सोत्तर लाउने गर्छौँ भनेदेखि चाहिँ यता लेकतिर चाहिँ प्रायः जसो त्यो पातहरू त्यही माथि खप्ट्याउने गर्नुहुन्छ अनि अन्तिम एकैचोटि पल्टाउनुहुन्छ नि त होइन। त्यो छ है। अब केटो आइसक्यो बतासेर होइन, पुरै चिसो खाने भनेको यही हो क्या। भोलिदेखि फेरि अब झर्नुपर्ने हुन्छ उता हाम्रै गाउँतिर। अब गर्मी धेरै नै छ होइन। अहिले एकछिन माथि खुलेछ भने माथि एउटा ढुङ्गा छ, त्यहाँबाट म पुरै भ्यू देखाउँछु होइन। बवाल चिसो आइरहेछ हेर्नुहोस् न यहाँनिर। होइन कान्छा, कस्तो छ चिसो? बवाल छ होइन। अहिले चाहिँ हाम्रो है ठ्याक्कैसँगले 3 बजेर 20 मिनटभन्दा माथि भइसकेको छ होइन। ठ्याक्कैसँगले भिडियो बनाउन माथि त्यहाँ जाउँला भनेको थिएँ, कस्तो निदाइछु क्या होइन। अनि खानासाना खाइयो अनि सुतेर पछि निदाइएछ। अनि अहिले चिया खाएँ होइन। अनि अब चाहिँ त्यो माथितिर गएर भिडियो गर्न जाउँ भनेको नानीले पछ्याएर छ है, दिएको छैन, यतापट्टि छ। अब जान्छु होला, माथिबाट म भ्यू देखाउँछु होइन। माथिबाट ढुङ्गा ठुलो ढुङ्गा छ, त्यहाँ पुग्नलाई हामीलाई 2-4 मिनट लाग्छ होला, बाटो अलि अप्ठ्यारै छ होइन। अनि त्यहाँ पुगेर म यस्तो एकचोटि भ्यू देखाउँछु कस्तो देखिन्छ होइन। एकपट्टि घाम लागिरहेको छ तल, उ त्यो घाम लागेतिर चाहिँ त्यो साम्पाङको सत्तलतिर हो भनेदेखि यता चाहिँ पुरै पुरै देख्न सक्नुहुन्छ, चिसो मौसम छ होइन। यस्तै हुन्छ लेकतिर, एकैछिनमा घाम लाग्छ, एकैछिनमा यो हुन्छ है। ल हेर्नुहोस् हामी चढ्ने ढुङ्गा यही हो होइन, कति अग्लो छ होइन। यता प्रायः जसो चाहिँ अब अलैँची भयो अनि ऊ त्यस्तै लाउनुहुन्छ जङ्गलमा, ऊ त्यसको चाहिँ अब काठहरू होइन बिक्री हुन्छ, रुखै बिक्री हुन्छ भनौँ न। यति अग्लो छ ढुङ्गा है, आमा हेर्नुहोस् न। ल हेर्नुहोस् यति धेरै अग्लो ढुङ्गा छ कि है, माथिसम्म छ होइन। र यहाँदेखि डाँडा छ नि त, तलदेखि राम्रो भ्यू देखिन्छ। गाउँ धेरै बाक्लो नभए पनि ठिक्क हुन्छ होइन। ढुङ्गा कस्तो दामी छ क्या। हामी यहाँदेखि चढेर गएको थियौँ पहिला होइन, यहाँदेखि हेर्न सक्नुहुन्छ कत्रो ढुङ्गा छ क्या। यो ढुङ्गा तपाईँलाई एकचोटि गुल्टिनु भनेदेखि पृथ्वी नै हल्लिन्छ जस्तो छ क्या होइन। यति अग्लो छ नि, माथि कहाँसम्म हो होइन, यसको चौडाइ कहाँसम्म छ हेर्नुहोस् परसम्म। र फाइनली हामी चाहिँ त्यो ढुङ्गामा आइसकेको छौँ भन्नुपर्छ होइन। र तपाईँहरूले त्यो आनन्द देख्न सक्नुहुन्छ, मेरो हातमा उठिरहेको छ है ट्याक्कैसँगले। र अहिले चाहिँ एकैछिनमा हेर्नुहोस् गाउँ देखाउनु भनेर म तपाईँहरूलाई आएको थिएँ होइन। उता भिड देख्न सक्नुहुन्छ है, यहाँनिर झऱ्यो भने मान्छे बाँच्दैन पनि। ठ्याक्कै हामी ढुङ्गाको टपमा टुप्पामा छौँ भन्नुपर्छ होइन। र केही पनि देखेको छैन, यो कुहिरोले होइन पुरै छोपेर उता पर चाहिँ बाबाहरूको बाइक राख्नुभएको रहेछ दुइटा होइन, ठुलो बा र बुवाको। र एकैछिन हेर्नुहोस् त, हामीभन्दा छिटो कुहिरो आएर चाहिँ पुरै ढाकिदियो क्या। मजाले हामीले देखाउला भनेर मेरो सोच थियो होइन, देखाउन मैले तपाईँहरूलाई पाइनँ किनकि लेखको मौसम हो नि त, लेखको मौसम हजुर एकैछिन चेन्ज हुन्छ होइन। तर यति धेरै चिसो भइरहेको छ नि है, टक्क हातैमा हेर्नुहोस् नि आइरहेको छ है। यहाँ तल देख्न सक्नुहुन्छ ट्याक्कैसँगले उडिरहेको छ यतापट्टि है।
लेखको मौसम अब जति खानु भनेको तपाईँलाई यति नै ऊ पारिपट्टि देख्न सक्नुहुन्छ, त्यो बारी देखिरहेको रहेछ, तर पनि कस्तो क्या अलिकति रुखको हाँगा जस्तो देखिरहेको छ क्या होइन। त्यो यो कुहिरोले के दामी हेर्नुहोस् न, हावा सर आइरहेको छ होइन, चिसो क्या। र हाम्रो ससुराली घर चाहिँ यो तलको हो होइन, रातो देखिरहेको छ हल्का। त्यहाँदेखि यहाँ आउनलाई कम त टाढा होइन क्या, यस्तो घुमेर होइन, यहाँदेखि आएर यतादेखि आएर अनि हामी यस्तो घुमेर नि यहाँ आएको नि त। ल अलिकति बाइक देखिएको छ भन्नुपर्छ होइन, टक्कसँगले हल्का देखिँदैछ। मौसमहरू यस्तै हुन्छ है। हेर्नुहोस् फेरि अहिले मौसम खुलेको छ होइन, लेखे मौसम यस्तै हो नि त। अहिले चाहिँ गाउँहरू देखिएको छ, म तपाईँलाई देखाउन चाहेँ है। मजुवा गाउँ हो यो चाहिँ, टक्कसँगले हेर्न सक्नुहुन्छ। यहाँदेखि उतापट्टि जङ्गल छ होइन, जङ्गल ठुल्ठुलो छन्। यो पारिपट्टिको गाउँ अर्कै हो होइन, यतापट्टि ऊ पर देखेको जुन हजुर टावर अलिअलि देख्नु भएको छ परतिर होइन, त्यो भनेको तपाईँलाई सत्तल हो होइन। त्यहाँदेखि हामी यस्तो आएर अनि यहाँदेखि आएर अनि यतापट्टि देखेको चाहिँ त्यो हाम्रो चारदा भन्ने गाउँ हो होइन, तलपट्टि चाहिँ। र यतापट्टि पारी गाउँ चाहिँ मलाई थाहा भएन, यतापट्टि पर त बोया परिहाल्छ, बिहिबारेतिर पर्छ होइन। र हामी भोलि फर्किन्छौँ भाइ र म चाहिँ, भाइ पनि मसँग आएको छ नि त, अनि भाइ आइपुगेको छ मसँग। अनि उता मसँग बहिनी र वाइफ पनि छिन्, उनीहरू चाहिँ भोलि बस्छन् र पर्सि आउँछन् होइन। मलाई पनि बस्नु भन्दै थियो, अब यस्तो हो नि त, भाइ मसँग आएको छ, दुईजना छौँ होइन। यहाँदेखि अब एक्लै पठाउनु कुरा आएन नि त उहाँ होइन, बरु एक दिन तिमीहरू बसेर आऊ म जान्छु भनेर। अब किनकि मैले बुझ्नुपर्छ नि त, मान्छे भनेको तपाईँलाई त्यो हामी कोसँग बोल्ने कुरा होइन क्या, कसले कति महत्त्व दिन्छ भन्ने कुरा हो नि त, को कसको कतिसम्म साथ दिएको छ भन्ने कुरा। र तल हजुरले गुम्बा देख्न सक्नुहुन्छ, मैले थोरै देखाएँ तपाईँहरूलाई है। यो भनेको चाहिँ यो मजुवाको गुम्बा हो है, यहाँनिर हजुरले गुम्बा छ, यो तल घरहरू भइहाल्यो है। गाउँहरू पातलो भए तापनि हावा पनि लास्ट राम्रो छ भन्छु म चाहिँ, बस्नको लागि चाहिँ धेरै राम्रो छ। र यति सबै देखेको प्रायः जसो जङ्गल हेर्नुहुन्छ भनेदेखि सबै यो छ क्या तपाईँलाई के भन्छ यसलाई उतिस छ होइन। प्रायः जसो हाम्रोतिर चाहिँ साल हुन्छ भने उतिस छ, किनकि सबभन्दा बढी खेती हुने भनेकै उतिस हुँदो रहेछ। र प्रायः जसो आफ्नै खेतीमा उहाँहरूले गर्नुहुन्छ र पछि बिक्री हुन्छ। अहिले त प्रायः जसो बाटो आइसकेको छ। र यहीँ यता बुवाको बाइक देख्न सक्नुहुन्छ, ससुरा बुवाको र बुवाको दाइको बाइक पनि यहाँ रहेछ होइन। टक्कसँगले गाउँ चाहिँ हाम्रो यही हो। यता अब यतापट्टि अघि ढाकेको थियो भने अब यतापट्टि ढाकेको छ, पारिपट्टि पुरै आकाश कुन हो भुइँ कुन हो हेर्नुहोस् न, यता पनि सेम छ, यता पनि सेम छ। तर यतापट्टि चाहिँ के हुन्छ त तपाईँलाई यतापट्टि बारीहरू छ होइन, बवाल राम्रो देखिएको छ है। सबभन्दा ठुलो कुरा के भन्नुहुन्छ भने मलाई चाहिँ गाउँ घुम्न ओभर क्या होइन, भन्ने अब्बर भएछ, ओभरै मनपर्छ भन्नुपर्छ। र यो बाटोहरू देख्न सक्नुहुन्छ, पारिपट्टि रोडहरू आएको रहेछ अहिले चाहिँ होइन। अब मौका मिलेछ भनेदेखि फेरि गाउँ गएर म अब पितिमतिर गएँ भने पनि भिडियो बनाउँछु, किनकि मेरो जन्म गाउँ भनेको चाहिँ बोया पितिम हो होइन। त्यही पनि मैले धेरै बनाउनु पर्नेछ। र मलाई सबभन्दा भिडियो बनाउन मन लागेको चाहिँ याम्पाङको जुन पञ्चद बाटोहरू छ होइन, जुन याम्पाङको स्कुल छ, त्यो पनि भिडियो म जान पाइछु भने बनाउने छु अभियसली होइन, किनकि मलाई आफ्नो लागि मेमोरी पनि हो। र कति मान्छेहरूले मैले पनि कति खोज्थेँ क्या होइन, फल्ना भिडियो होइन, त्यो ठाउँको भिडियो होइन, तर नभेट्ने क्या प्रायः जसो अलिअलि उताको हाल्नुहुन्थ्यो, तर म चाहिँ अभियसली हाल्ने छु होइन। र अहिले चाहिँ यताको के अरे कुहिरो चाहिँ उता गइसकेको छ भन्नुपर्छ। अहिले चाहिँ घर प्रष्ट देखिएको छ, यो ससुराली घर भइहाल्यो मेरो होइन, र यो ठुलोबा घर तल भइहाल्यो। र यता पनि परतिर घर छ, यहाँ चाहिँ लक्ष्मी तामाङ भन्नुहुन्थ्यो, उहाँ चाहिँ अहिले आर्मी हुनुहुन्छ होला सायद, उहाँको घर यो चाहिँ होइन यतापट्टि भयो। र यता पनि माथितिर गाउँहरू छ होइन, मतलब जङ्गल छ यतापट्टि चाहिँ बवाल देखिरहेको छ। अब हामी एकछिन 5-10 मिनट यहाँ बस्छौँ होइन, रिल्याक्स हुन्छौँ, फोटोसोटो खिच्छौँ, अनि हामी निस्किन्छौँ तल। मम्मीले त्यहाँ आलुहरू उसिन्नु हुँदै थियो अनि खाजा खाजा जानु भन्नुहुँदै थियो, हामी आइहाल्छौँ भनेर म आएको छु होइन। भिडियोहरू यस्तै छ, भोलि अब कस्तो के हुन्छ, भोलि अब यहाँनिर झरेपछि अब हल्का सामानहरू हुन्छ होइन, अब आलु सालु हाल्नुहुन्छ। अब भोलि कस्तो हुन्छ भिडियो बनाउनु पाउँछु भने मलाई थाहा छैन, तर पनि यस यहाँसम्म भिडियो अब आएको भिडियो छँदैछ, मैले हाल्न बाँकी छ होइन, म हालिदिइहाल्छु त्यो। र यो पनि भिडियोमा हाल्नेछु। पारिपट्टि गाउँ देख्न सक्नुहुन्छ, चट्टकै राम्रो छ होइन। यहाँदेखि नि यति अग्लो छ होइन भुइँ, तब तल ऊ तल हो भुइँ, यता माथि ढुङ्गा भइहाल्यो त होइन। यो पनि तलदेखि हजुरलाई भुइँ छ, उतो रुखको टुप्पा यहाँ देख्न सक्नुहुन्छ। यहाँदेखि जस आँखाले हेर्न छुट्टै रमाइलो छ क्या। यहाँ हाम्रो लक्ष्मी तामाङ हुनुहुन्थ्यो, उहाँले पनि यहाँ बसेर टक्कसँगले क्या दामी भ्यू छ क्या होइन, एक्लै बस्नको लागि रिल्याक्स क्या, चट्ट चिसो हावा आइरहेछ होइन भाइ, के कसो हावा त के छ के छ नि होइन भाइ, क्या ह्यान्डसम देखिरहेछ। ल अब चाहिँ अहिले बिहान बेलुकाको ठ्याक्कै हाम्रो 6:30 भइसकेको छ र अहिले चाहिँ मजाले खुलेको छ दिन है, टक्कसँग देख्न सक्नुहुन्छ यहाँबाट क्या दामी देखिरहेको छ भ्यू चाहिँ होइन। र अब चाहिँ हामी तल हिँड्न लागेको। यहाँ हाम्रो चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँ चाहिँ हाम्रो बाबाहरूको चाहिँ जोसुकै आउनु भए पनि पाहुनाहरू चाहिँ एक दिन यहाँ बस्नुहुन्छ, मतलब यहाँ खुवाउनुहुन्छ, अनि एक दिन चाहिँ तल बोलाउनुहुन्छ हामीलाई, तल ठुलोबाले बोलाइरहनु भएको छ होइन। र यहाँबाट चाहिँ हामी अब सबैजना जान लागेको छौँ भन्नुपर्छ। भाइ ठिक परिसक्यो, भ्यू हेर्न सक्नुहुन्छ के दामी छ है, टक्कसँगले खुलेको छ। ओ तल देख्न सक्नुहुन्छ, अरू नदीहरू देख्न सक्नुहुन्छ तल होइन, कहाँनिर छ, ओभर राम्रो भ्यू आइरहेको छ अहिले चाहिँ। अनि यहाँको चाहिँ बानी के हुन्छ भने प्रायः जसो आफू यहाँ पकाएपछि सबैजना बोलाउनुहुन्छ होइन, अनि तल पकाएपछि सबैजना बोलाउनुहुन्छ। भाइ यता जाडो भएर पेन्ट लगाएर आइसक्यो आफू अघिसम्म होइन। र कस्तो दामी हेर्नुहोस् न, क्या देखिरहेको छ क्या, लाइभ देखिरहेको छु है, कस्तो दामी उडिरहेको छ होइन कुहिरोहरू। अब यता आउँदैछ, एकैछिनमा ढाक्छ पनि होला होइन। अब हामी तलतिर जान्छौँ।
ए भिडियो त
भिडियो त।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते है। फेरि तपाईँलाई नयाँ दिनमा स्वागत छ है। यो चाहिँ हाम्रो भ्लग पनि पुरा भएको छैन अनि आज अब हामी यहाँबाट फर्किन्छौँ पनि, बाहिरमा चाहिँ फर्किन्छौँ होला। बाहिरमा फेरि हिजोकै लोकेसनमा हामी जुन ढुङ्गा थियो त्यहाँबाट हामी जाँदैछौँ होइन। अब यहाँ आइसकेपछि गोडादेखि सायरी बनाऊँ भन्ने कुरा आयो नि त। अब प्रायः जसो तपाईँहरूलाई मैले भन्न चाहेँ जुन हामी युट्युबमा फ्यामिली छौँ होइन, धेरै त छैन, हामी बिस्तारै थोरैबाट सुरु हुँदैछ। तपाईँहरूलाई पनि नेपाली सायरीहरू मनपर्छ होइन, त्यस्तो मनपर्छ भने तपाईँहरूले त्यहाँ मैले युट्युबमा के अरे टिकटकमा हालेको छु, त्यो हेर्न सक्नुहुन्छ। टिकटक आइडी भन्नुहुन्छ भने मेरो चाहिँ सहदेव चौहान 02 र सहदेव चौहान 00 छ होइन। त्यहाँ गएर हजुरले फलो गर्न सक्नुहुन्छ, भिडियो हेर्न सक्नुहुन्छ भन्न चाहेँ होइन। तपाईँहरूलाई मैले एउटा जानकारी दिन चाहेँ, जस त्यहाँ मैले आफ्नै प्रायः लाइनहरू लेखेर होइन अनि टोनहरू मिलाएर हालिरहेको हुन्छु, हेर्न सक्नुहुन्छ के कस्तो छ, प्रतिक्रिया दिन सक्नुहुन्छ होइन। अब चाहिँ हामी हिजोको लोकेसनमा जाँदैछौँ माथि है। ल अहिले चाहिँ हामी हिजोकै लोकेसनमा आइसकेको छौँ भन्नुपर्छ होइन। यहाँबाट अहिले दामी भ्यू देख्न सकिन्छ है। वाह, अहिले बिहानको तपाईँलाई 7 बजेर 10 मिनट गइसकेको छ।
7-10।
ए 8:10 बाहिर नै आत्तियो होइन। र यहाँदेखि भ्यू हेर्न सक्नुहुन्छ, के दामी देखिरहेको छ है। म अलिक जुम गर्छु। वाह, ऐसा लग रहा है कि हम आकाश में होइन। अनि हल्का हल्का पानी परिरहेको छ क्या, मसिना पानी परिरहेको छ होइन। यता तल मजुवा गाउँ भइहाल्यो चाहिँ, र यतापट्टि बाबाहरूको बाइक मैले हिजो तपाईँलाई देखाइसकेको छु। र अहिले चाहिँ हामी माथि डाँडामा आएको छौँ होइन। यहाँ चाहिँ तपाईँलाई मैले अघि भनिसकेँ होइन, टिकटकमा पनि भिडियोहरू हाल्न थालेको छु मैले। पहिलाको अकाउन्ट ब्यान्ड भएको थियो र नयाँ अकाउन्टमा मैले त्यहाँ प्रायः जसो आफ्नै आवाजमा होइन अब सायरीहरू लेख्ने होइन, शब्दमा उतार्ने हाल्ने गरेको छु। तपाईँहरूलाई पनि मनपर्छ, कस्तो बनाउँदो रहेछ हेर्न चाहनुहुन्छ भनेदेखि सहदेव चौहान 00 र सहदेव चौहान 02 आइडी सर्च गरेर हेर्न सक्नुहुन्छ होइन। I hope हामी त्यहाँ पनि जोडिनेछौँ है त। ठक्कसँग अहिले चाहिँ हामी माथि आएको छौँ, एकछिन बस्छौँ अनि भिडियो छिटो बनाउँछु म है। भिडियो लामो हुन्छ होइन, मलाई थाहा छ, त्यही पनि आफ्नो मेमोरीको लागि हो नि त। अब चाहिँ हामीले फोटो पनि यस्तो दामी खिच्यौँ होइन, भिडियो पनि खिच्यौँ, म फोटो अवश्य हाल्नेछु। फेसबुकमा मेरो नाम सहदेव चौहान छ, त्यहाँ पनि हजुरले गर्न सक्नुहुन्छ। युट्युबमा हामी सहदेव चौहान भ्लग भइहाल्यो होइन। टिकटकमा पनि सहदेव चौहान 00 र सहदेव चौहान 02 छ, त्यहाँ हेर्न सक्नुहुन्छ। भ्यू बबाल राम्रो आएको छ होइन। अब हामी झर्नुपर्ने हुन्छ हाम्रै तल तुर्की पुलतिर। बाहिर म झर्छु होला, बहिनी र वाइफ चाहिँ भोलि आउँछु होइन। ऊ तल बहिनी उहाँ देख्न सक्नुहुन्छ, घरको आँगनमा छन् होइन उनीहरू, उता कडै छन् भन्नुपर्छ। र अब हामी निस्किन्छौँ यहाँबाट। अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किसक्यौँ होइन। अब भाइ पनि अनि बहिनी पनि र नानीको मम्मी चाहिँ पर्सि बाबा झर्नुहुन्छ अरे उतै, ससुरा बुवा तुमुल्टा जाने काम छ भन्नुहुँदै थियो, यहाँ यसो दानासाना किन्न भन्नुहुँदै थियो बिरुवा। अनि अस्ति पनि अब भूमिराजमा पनि नआउनु भएको, अब सँगै बस्नु हुँदै थियो मलाई पनि, कहाँ बहिनीहरूसँग आएको कारणले होइन झर्छु म चाहिँ, त्यसो भएदेखि ऊ चाहिँ पछि झर्नु नि त भनेर मलाई छोडिराखेँ। पछि ऊ चाहिँ बाइकमा आउँछ होइन। र हामी चाहिँ अब तल ठुलो बाबाकोमा निस्किन्छौँ होइन। यहीँ छ, यहीँ छ, सही भन्दै भिडियो भन्दै के छ यता नै के छोड्यो अरे होइन। अनि अब चाहिँ हामी यहाँ निस्क्यौँ। अब जति हामी उँधो गयौँ नि त्यति हजुरलाई अब गर्मी हुन्छ होइन। अब ठुलो बाबाको निस्किन्छौँ अनि जान्छौँ। भाइले यसो यहाँ बोकिसकेको छ भाइले पेट्रोल लगायो होइन। र अहिले चाहिँ मेरै धारी थपिएको छ भन्नुपर्छ है। फेरि ठुलो बाबाको पनि झरेको, त्यहाँनिर फेरि एक बोरा आलु हालिदिनु भयो। अनि अलिकति बहिनीलाई बोक्न दिएको छु थोरै चाहिँ। र मैले चाहिँ समथिङ हातमा 5 किलो र झोलामा 5 किलो 10 किलो त्यहाँले बोकेको छु। र गाह्रै हुन्छ, निकै तल पर्नुपर्छ होइन। अन्त भाइलाई त एक बोरा छँदैछ, बहिनी उसले हातमा छ होइन। र नानीको आमा चाहिँ पर्सि अब आउँछिन्। अब बिस्तारै हिँड्दै पनि छ, भिडियो हाल्नुपर्ने छ होइन। भिडियो चाहिँ तलै पुगेर मात्रै हाल्छु म, अहिले त नेट छैन होइन, नेटै चल्दैन यहाँ। अब हामी चाहिँ सुल्टाडा आइपुग्न लागेको छौँ, बिस्तारै बिस्तारै जानेछु होइन। क्या दामी तरिकाले होइन जस कुहिरोहरू गइरहेको छ। अब जति उँधो गयौँ हामी त्यति गर्मी हुन्छ। हाम्रो भाइ बाटो चिप्लो हात भन्छ लाई अलिक पेट्रोल कम भएको छ जसलाई। त्यो बादल लागेको ठाउँबाट आएको होइन, यतापट्टि गाउँ भयो। यता गर्मी देख्न सक्नुहुन्छ है। र सनग्लासेस लाउनै पर्ने अवस्था भयो, उपर गर्मी नै छ होइन। नेट पनि चलेको छैन यहाँ चाहिँ। अहिले चाहिँ हामी सत्तल आइपुग्न लागि भन्नुपर्छ, टाइमिङ भन्नुहुन्छ भने 12 बज्न लाग्यो है। भाइ बहिनीहरू अगाडि जाँदैछन्। हाम्रो मिस चाहिँ हातमा चिसो बोकेर आएर चाहिँ होइन, उसको भागलाई अब दिएर हुँदैन नि त, बचाउन चाहिन्छ उसलाई। र हामी चाहिँ माथि सत्तलमा आएर अनि गर्मी भयो नि त, जति अब उँधो बढ्छौँ। हिजो आउँदाखेरि के थियो भने अस्ति हामी आउँदाखेरि चाहिँ चट्टसँगले जति उँभो आयो त्यति शीतल भएको थियो गर्मी भए तापनि। अब चाहिँ हामी जति झर्छौँ उँधो त्यति हामीलाई गर्मी हुन्छ है। पुरै सरहरू पङ्खा हातमा बोकेर मोबाइल चलाएर हिँडिरहन्, पछाडि बहिनी डुसँग चिसो चिसो खायौँ भन्नुपर्छ। अनि हल्कासम्म गर्मी छ, अब गाडी पायो भने गाडीमा हामी हालिदिन्छौँ। र हामी चाहिँ हिँड्दै जान्छौँ होइन। बाटो ठिकै छ यतिको, गाडीको भरै हुन्न, कोही बेला बेलुका कोही बेला बिहान आउँछ है। र त्यो मामालामा हामी एकछिन निस्किन्छौँ, मामाला निस्केर ल अहिले चाहिँ हामी अब झ्याउपोखरी आइपुग्न लागेको छौँ भन्नुपर्छ होइन। ऊ पर देखेको चाहिँ झ्याउपोखरी हो, बजार यता लाग्छ भनेदेखि मैले तपाईँहरूलाई यता देखाउन चाहेँ है। यो झ्याउपोखरीदेखि उतापट्टिको पाटोको गाउँ हो, नाम मलाई थाहा भएन होइन। र ऊ पर देख्नुभएको माथि त्यो जुन स्कुल छ देख्नुभएको, त्यसलाई भन्छ बिबारे है त। यो बिबारे स्कुल हो होइन। अनि त्यहाँदेखि मुनि देखेको मेरो पुरानो गाउँ पित्तिम भन्छ होइन। म थोरै जुम गर्न चाहेँ, अलिकति प्रश्न त आउँदैन, त्यही पनि म जुम गर्छु होइन। यो जुन घर देखेको छ यो चाहिँ हाम्रो गाउँ हो, पुरानो गाउँ होइन। र त्यहाँदेखि माथि हेर्न सक्नुहुन्छ है, जुन अलि रातो देखेको छ यो चाहिँ बिबारेको स्कुल हो है। योदेखि अब मोबाइललाई त्यति धेरै भ्याउँदैन होइन। र जुन उता पारिपट्टि देखेको चाहिँ यामबाङ हो है, माथिबाट देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो बिचमा चाहिँ यतापट्टि याङ्गा खोला छ भने उतापट्टि नखा खोला छ, पित्ती भनेको चाहिँ बिचमा पर्छ होइन। र हामी चाहिँ अब ऊ पर मामाला छ यो बाटो मुनि, हामी त्यहाँ पुग्छौँ। र अहिले चाहिँ भाइ यता बाहिर गएको छ है। र अब यहाँ हामी निस्किन्छौँ। टाइम भन्नुहुन्छ भने अहिले ठ्याक्कै हाम्रो कति भयो भन्नुहुन्छ भने ठ्याक्कै 1 बजेर साढे 1 भएछ होइन। अनि अब यहाँबाट हामी निस्किन्छौँ मामाला पुगेर त्यहाँ गाडी पायो भने गाडीमा सामान हालिदिन्छु म होइन। गाडी पाएन भनेदेखि हामी बिस्तारै बिस्तारै लान्छौँ भन्नुपर्छ। के दामी भ्यू देखिरहेको छ मतलब गाउँहरू होइन। र पारिपट्टि जहाँ पनि अहिले बाटो पुगेको छ है, हेर्न सक्नुहुन्छ कस्तो राम्रो बाटो देखिरहेको छ पर है। ल अहिले चाहिँ हामी झ्याउपोखरी आइपुग्यौँ होइन। अनि भाइलाई एकदम गरम भयो अरे, अनि झ्याउपोखरी हामीले सामान चाहिँ छोडिराख्यौँ भरे त्यहाँ गाडीमा बाबालाई भन्न लाउँछु म। अनि अहिले चाहिँ यसो हातमा अलिअलि छ, यो चाहिँ यसो मामालाई चाहिँ छोड्नुपर्ने छ हल्का होइन। अनि घाम पनि अब चाहिँ टेम्परेचर हाई नै छ, माथि पानी परिरहेको थियो होइन। अहिले चाहिँ हामी अब मामालामा आइसकेको छौँ। बहिनी त्यहाँ हाम्रो अशोक मामाको छोराले भाइले पुऱ्याइदिनु भयो तलसम्म होइन। अनि हामीले त्यो एक बोरा के अरे जुन हाम्रो आलु थियो सामान त्यहाँ छोड्यौँ। अब बाटो सजिलो छ नि त, किन मरिहत्ते गर्नु, राखेर पुऱ्याइहाल्छ होइन। अनि यसो सही सही दिनु भइहाल्छ। अनि यहाँ हजुरआमाको एकछिन अब गफसफ गर्छौँ हामी। अनि यहाँबाट हामी बाहिर म निस्किन्छौँ, अलिक हातमा बोकेको छौँ, अलिक छोडिदिन्छु म यहाँ। अनि जान्छौँ हामी यहाँबाट चाहिँ अब होइन। यहाँदेखि चाहिँ अब खापबारी तुमल्टा देख्न सकिन्छ होइन। हामी झ्याउपोखरीदेखि अलिक वर आएको छौँ, यति धेरै घाम लागेको छ होइन। अहिले भर्खर माथिदेखि फोन आएको थियो, उता सबै पानी परिरहेको छ अरे, भिजायो होला भनेर फोन गरिरहेको थियो उनले। तर फोन यहाँ तपाईँलाई भिजाउने कुरा होइन, यस्तोसँगले छाता उड्ने अवस्था परेको छ होइन, एकदमै गर्मी छ। अब सामान चाहिँ हामीले राखिसक्यौँ, अनि त्यो मामालाई मैले छोडेँ सामान। अनि यहाँ भाइलाई बोकिरहेको छु, मैले थोरै हल्का बोकिरहेको छु। अब चाहिँ हामी सरासर जान्छौँ होइन। र जुत्ताले हल्का अब ओह्रालो बाटोमा भएर होला खुट्टाहरू निकै मजाले पिल्छाइरहेको छ भन्नुपर्छ होइन। यस्तै हो, अब किनकि खत त अब राख्नु पऱ्यो नि त होइन, चिनो।